बार्सिलोनाको फ्यान्सहरूलाई अब लाग्नेछ साथी हो तिहार। गाई पूजा लाग्ने हो कि देउसी लाग्ने हो कि भैलो लाग्ने हो कि तिहार मजाले मनाऊ है भनेर आफ्नो टिमले दामी गेम प्रस्तुत गरिदिएको छ। बार्सिलोनाले आधा दर्जन गोल हान्यो साथी हो, अनि त्यसमा फर्मिन लोपेजको ह्याट्रिक, मार्कस ऱ्यासफोर्ड पनि के कम 2 गोल गर्न त भ्याएकै छन्। युएफा च्याम्पियन्स लिगको थर्ड राउन्डमा आइपुग्दा बार्सिलोनाले शानदार जित हात पारेको छ। बार्सिलोनाले ग्रिक क्लब ओलम्पियाकोसलाई 6-1 को बिर्सन नसक्ने हार चखाएको छ। बार्सिलोनाका लागि फर्मिन लोपेजले उनको करियरको पहिलो ह्याट्रिक पनि गरेका छन्। फर्मिन लोपेजले 7औं मिनटमा पहिलो र 39औं मिनटमा दोस्रो गोल गरेपछि हाफ टाइम अगाडि बार्सिलोना 2-0 को अग्रतामा रह्यो। दोस्रो गोलका लागि 17 वर्षीय ड्रो फर्नान्डेजले असिस्ट गरेका हुन्। सेकेन्ड हाफको 54औं मिनटमा आयुब एल काबीले पेनाल्टीमा गोल गरेर खेल 2-1 बनाउँदा 57औं मिनटमा सान्टियागो हेजले रेड कार्ड खाई ओलम्पियाकोसलाई 10 खेलाडीमा झारिदिए। 68औं मिनटमा लामिन यामालले पेनल्टी गरेर खेल 3-1 बनाउँदा 74औं मिनटमा मार्कस ऱ्यासफोर्डले एलेहान्ड्रो बाल्डेको असिस्टमा 4-1 बनाए। अनि 76औं मिनटमा लोपेजले आफ्नो ह्याट्रिक पुरा गरे। उनलाई रुनी बार्दाजीले असिस्ट गरेका हुन्। 79औं मिनटमा ऱ्यासफोर्डले व्यक्तिगत दोस्रो गोल पेड्रीको असिस्टमा गर्दा खेल 6-1 भयो। यो खेलसम्म बार्सिलोनाले 23वटा च्याम्पियन्स लिगको खेलमा लगातार गोल गरेको छ, जहाँ जम्मा 64वटा गोल भएका छन्। मार्च 2017मा राउन्ड अफ 16को सेकेन्ड लेगमा पिएसजीलाई 6-1 हानेपछि बार्साले यो पहिलो पटक च्याम्पियन्स लिगमा 6 गोल गर्न भ्याएको छ। बार्सिलोनाको 3 खेलमा 2 जित र 1 हार छ र 6 पोइन्ट रहेको छ र टेबलमा भने बार्सिलोना 9 नम्बरमा रहेको छ।